नमस्ते, नमस्कार। हामी चाहिँ अब फाइनली दाउरा काट्न जाँदैछौँ। हामी तिनजना, फुपू अनि नाना, म अब चाहिँ दाउरा काट्न तलतिर जाँदैछौँ। चिसो छ, के गर्नु साथीहरू, गाउँघरमा एकदम खत्तम छ बाटो, लडी मर्ने खालको। भेनासँग बोल्नु हुँदैछ हो नाना, भेनालाई सेवा भन्दै है। यता नाना त्यहाँ हुनुहुन्छ, म यता छु।
तिम्रो सालीको सेवा अरे।
नमस्कार भेना। गाइस, हामी चाहिँ अब जङ्गलमा पनि आइपुग्यौँ, अब दाउरा काट्ने ठाउँमा पनि आइपुग्यौँ। फुपू, फुपूले मलाई त्यो खुकुरीले चट्टै काट्नु हुने रे। म चाहिँ एकदम फेरि कमेडी कमेडी नै गर्छु नि त, एक्लै हँसाएको हँसाइ गर्छु होइन नाना। अनि त्यो पाण्डु चाहिँ त्यहाँ छ, ऊ आर्मीको ज्याकेट के पुरा उसको श्रीमानको लगाएर अगाडि टक्क हिँड्दैछ के, देखाएर टक्क आर्मी भएर के। अनि हामी चाहिँ छैन यस्तो सर्टमा हिँडिरहेको छ हामी चाहिँ, केही छैन होइन साथीहरू। हामी पनि अब जाने हो नि त। आया घोचो खानाले। अनि अब चाहिँ फाइनली हामी आइपुग्यौँ दाउरा काट्ने ठाउँमा। अनि टक्कसँगले यहाँनिर आइपुग्यौँ। अब हामी
सब
सबजना फेसबुक चलाउँछ, सब मुलाहरू अरे। फुपू चाहिँ नचलाउनु हुने अरे कि, अब पैसा लगाएर चलाउनु हुने अरे साथीहरू। हामी सबै अनलाइन, फुपू अनलाइन जानुहुने त कि रिसले हेर्न, आरिसले पैसा हाल्नु, उहाँको पैसा देखाइ देखाइ कम्ताको हुनुहुन्छ। यता चाहिँ भर्खर उठ्दैछ ऊ। ऊ चाहिँ भिडियो हेर्दैछ है फेसबुकमा, फुपू चाहिँ पैसा लगाउँदै हुनुहुन्छ। हामी चाहिँ दाउरा काट्नु आएको एक घन्टा भइसकिसक्यो। अनि अहिले 3 पनि बज्न आँट्यो। अनि हामी चाहिँ दाउरा काट्न आएको होइन, फोन हेरेर फेसबुक चलाउँदै बसिरहनु भएको छ दुईजना चाहिँ। म चाहिँ अलिकति दाउरा पनि काटिसकेँ। अब डोको पनि यतिकै रित्तै छ, यी तिनवटा डोको रित्तै छ। 4 बज्न आँटिसक्यो, रात पर्न आँट्यो। हामी जङ्गलमा छौँ, तर यहाँ नानाहरू फुपूहरू तत्तिनुहुन्न, त्यही भएर म पनि तत्तिएको छुइनँ अहिले साथीहरू। अनि यस्तो जङ्गल घारीभित्र आएर हामी एकदम फोन चलाउँदै बसिरहेको छौँ है, खोलामा, खोलाको बिचमा, जङ्गलको बिचमा आएर बसिरहेको छौँ। अब चाहिँ हामी काट्ने सुरु गर्छौँ होइन त फुपूहरू? नाना हो, नाना हो कि होइन? ओहो, आँखा देखाइदिएको होइन साथीहरू, हाम्रो नानाको आँखा कति राम्रो छ, फुला चाहिँ नपरोस्। फेरि फुला पऱ्यो भने खत्तम हुन्छ, नदेखाउनु। ल ल साथीहरू, बनाउने गो घर बनाउँदै गरेको साथीहरू हाम्रो पनि। अनि यो काठ निदालको लागि काठ काट्नु भएको रहेछ। अनि अब के गर्नु, यस्तै हो, यतै काट्ने हो, हामी यतै काट्ने हो दाउरा।
हजुर म्याम।
नानाजी यहाँ हुनुहुन्छ, मलाई खुब म्याम म्याम भन्दै हुनुहुन्छ।
यो जी लगाएर चाहिँ न।
म्यामजी। ठ्याक्क। अनि फुपू चाहिँ त्यहाँ हुनुहुन्छ ऊ।
यस्तो बनाइदिएछ त यो त।
यस्तै त होला नि फुपू यो। ठ्याक्कसँगले। ओहो। नाना, तपाईँ के गर्नु, म चिर्छु है, तपाईँ काट्नु। अब चाहिँ हामी फुपू चिर्दै हुनुहुन्छ, फुपू छोडिदिनु, म काट्छु। अनि के फुपू किन डल्ले काट्नु र, यो चिरेर लगौँ न, डल्ले काट्नु, भोलितिर काट्नु सजिलो हुन्छ।
अनि अर्को के यसरी राख्ने?
होइन, पाले पाले काट्नु।
ए, म त गीत पो बजाउँछु।
यिनीहरूले गीत बजाउँछ, गीतको धुनमा, गीतको सुरमा टक्कसँगले कहाँ बढिरहेको छु। फुपूहरू चाहिँ काट्नु हुँदैछ, चिसो पनि लागिरहेको छ। कोइले? कोइले नाना? कसले हो? कसले झुन्डा हिँडेको? दाउरा काट्दा काट्दै खुकुरी फुकाली पठाउनु भएछ। अब बन्चुरो छ एउटा, एउटा बन्चुरो होइन। यो दाउरा काट्ने मान्छे यहाँ कक्रेर बसेको छ जाडोमा। फुपूले दाउरा काट्न जानुभएको खुकुरी पनि फुकालिसक्नु भएछ। अनि यहाँ एउटा बन्चुरो कुनमा छ? यसमा यो डोको हो बन्चुरो। मैले यहीँ बन्चुरो लिएर आएको छु साथीहरू। बन्चुरो, बन्चुरो एउटा मात्रै, एउटा बन्चुरो, एउटा खुकुरी ल्याउनु भएको हो? दुईवटा खुकुरी हो। दिनु त नाना उता फुपूलाई। म चाहिँ अब अर्को खुकुरी पनि हेर्न जाँदैछु। अब चाहिँ हाम्रो दाउरा काट्ने सुरुवात भइसक्यो। ऊ नानाले यता, यता नाना यता फर्किनु त, खुकुरी देखाइदिनु त, काँचा खुकुरी। खुकुरी होइन है साथीहरू, खुकुरी। छप्पै।
नि खोज्यो कि काट्यो यसरी। फुपूले दाउरा पनि चिर्नु सुरु गर्नु भइसक्यो। ल काम भनेको यसरी हो नि त जाडोमा होइन। अब दुई तिन टुक्रा चिरेपछि त भारी पुगिहाल्छ। अनि हामी जाने हो, दुई तिनवटा डोकोमा तिनजना आएको छौँ। घरमा चाहिँ भाउजू हुनुहुन्छ, खानासाना पकाउँदै हुनुहुन्छ। अनि फेरि दाउरा काटेर गएर उता घुम्नु पनि जानुपर्ने के साथीहरू,
त्यो भाउजूले खाना पकाउनु
खाना पकाउनु पऱ्यो नि त।
ल गर्दैछ
म चाहिँ दाउरा पनि चिर्नको लागि आइसकेको छु, तर उठाउनु सक्दिनँ होला मन्चुरोले। यसरी ला चिरिएन त फुपू, के भएर नपत्ताको हो? यस्तो के भयो नाना?
गरेको होइन, तिर्नु त के र बोक्दाखेरि काँचो दाउरा बोकेर झनै मरेको होइन यो।
ए बाजी खेलेको बेला छ्या। हेर्नु साथीहरू, हामी त्यस्तो पनि गर्थ्यौँ क्या दाजु बहिनी, पुरा बाजी खेलेर के कसले धेरै चिर्ने कसले धेरै बोक्ने काँचो दाउरा। अनि सकिन्छ त्यस्तै काँचो दाउरा बोक्न। मैले चाहिँ दाउरा पनि चिर्न जानिनँ, फुपूले छोडिदियो भन्नुभयो, मैले छोडिदिएँ। ला
फेरि त्यहाँको मान्छे पनि रहेछ।
बन्चुरो पनि फुक्ली गयो साथीहरू। ऊ टुक्रै टुक्रा भयो मन्चुरो। गाह्रो छ आज हामीलाई दशा लागेको रहेछ। ऊ त्यहाँ पाण्डु त्यहाँ काट्दैछ। चिसो जाडो। पाण्डु कति चिसो भएको, म काट्छु है। नानाले हेर्नु नि दाउरा नसक्ने सक्यो भयो भने काट्दै हुनुहुन्छ। कति वर्ष पछाडि काट्नुभएको नाना?
कति वर्ष कति दिनपछि भन यहाँ
होइन वर्ष क्या खोलामा चाहिँ काटेको
खोलामा जानुभयो धेरै वर्ष
पहिलालाई
जनता जन्म चाहिँ हुन्थ्यो,
बताइदिनुहोस् साथीहरू। फेरि ऊ चाहिँ भिडियो गर्ने अरू चाहिँ काम गर्ने चाहिँ नभनिदिनु होला। एउटा खुकुरी फुक्ली गयो, अनि त्यही भएर के गर्नु अब, मलाई कामै गर्नु दिनुहुन्न, मेरो माया यति धेरै गर्नुहुन्छ कि राम राम। म त यहाँनिर मायाले गर्दाखेरि कामै गर्ने बिर्सिसकेँ साथीहरू।
घट्ने त उनी छैन भने
घट्ने त मेरो यहाँ के अरे हुनै छैन, मोटाएर झन्।
के गर्नु हाम्रो प्यारी। हेर्नु है काठमाडौँको मान्छे यसो भएर आउनुपर्छ।
ल
बन्जारो
फुपू बन्चरो कहाँ राख्नुभयो? बन्चरो फेरि बन्चरो चाहिँ भरे छोडेछ र भने
यहाँ
के गर्नु गाह्रो छ है गाउँघरमा साथीहरू। चा खतरा छ। तर एक वचन बोल्दैन साथीहरू, भिडियो भनेपछि चाहिँ मुसु मुसु हाँस्छ मुख छोपेर।
होइन खुकुरी र
बरु अब हामी जाँदैछौँ।
हिँडाइ तिमीहरू
फुपू नाना हिँड्नु,
कस्तै
म घर जाने बाटो चाहिँ यता हो, यता उकालो जानुपर्छ साथीहरू, उकालो।
साथीहरू म चाहिँ लडेको थिइनँ भन हिँड्नु न।
फुपू बचाइदिनु है।
लिनुहोस् ल, बोल्दै बोल्दै हिँड्नु ल।